देशमा पनि हुँदैन। तपाईँको युकेमा जानुस्, सरकार बदलिरहन्छ तर पोलिसी चाहिँ नि एउटै भइरहेको हुन्छ, त्यसकारण तिनीहरूलाई त्यति असर गर्दैन। यहाँ त यो 1.5 वर्षमा प्रधानमन्त्री वहीँ हुनुहुन्छ, मन्त्रीहरू फेरिरहेका छन्, कहिले एमालेका मन्त्री होलान्, कहिले नेपाली कङ्ग्रेसका मन्त्री होलान्, अहिले श्रम मन्त्री तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्री हुनुहुन्छ। पोलिसी फेरिरहेका हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू अप्ठ्यारोमा पर्नुभएको मैले महसुस गरेको छु। तपाईँहरू मात्रै होइन, हामी नेपालै अप्ठ्यारोमा परेको छ भनेर म भन्छु। त्यसकारण पोलिसी चेन्ज नगर भन्ने कुरामा हामी जानुपर्छ। अत्यन्त नाजुक अवस्थाबाट देश अगाडि बढिरहेको छ। राजनीतिक दलहरू को प्रधानमन्त्री हुने बै सीमित भइरहनु भएको छ। मलाई त त्यही आभास हुन्छ। सबै राजनैतिक दलहरूको म यसो उहाँहरूसित कुरा गर्दाखेरि, नेतृत्ववर्गहरूसित कुरा गर्दाखेरि को प्रधानमन्त्री हुने, कसरी जाने भन्ने सोच बनाएर अगाडि बढिरहनु भएको छ। के को लागि प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनेर गर्ने के भन्ने कुरा आज तपाईँहरूले कसैलाई सोध्नुभयो, कसैलाई प्रचण्डजीलाई नै गएर सोध्नुभयो भने पनि उहाँले पनि भन्न सक्ने अवस्था छैन। 7 गते विश्वासको मत लिनु छ, डेमोक्रेटिक पार्टी हो, बोल्न पनि दिनुहुन्न भनेर भन्नुहुन्छ। हामीहरूले बोल्न नदिएको होइन रविजीलाई, बोल्नुहोस् भनेर भनेकै हो हामीले। तर हामीहरूले के भनेका थियौँ भने तपाईँले बोल्ने, बोलिसकेपछि हामीलाई चित्त बुझ्यो भने हामी बस्छौँ, होइन भने हामी एकचोटि तपाईँले बोलेको कुराहरूलाई खण्डन गर्छौँ भनेर भन्दा त्यो स्वीकार्य भएन। अब के गर्ने? हामीहरूले राजीनामा पनि मागेका छैनौँ, राजीनामा हामी भन्दैनौँ। हामी त के भन्छौँ भने उहाँ सरकारमा नभएको भए, आज त्यो पनि गृहमन्त्री नभएको भए हामी के पनि गर्दैन थियौँ होला। किनभने सहकारी त तपाईँको यो तल्लो तब्काका मानिसहरूले पैसा जम्मा गरी गरिकन तपाईँको सहकारीमा राखेर त्यो पैसा, त्यो रकम अपचलन भएको हो नि त। जनताले सडकमा उठाएका मागहरूलाई हामीहरूले सदनमा ल्याइदिएको। हामी राजीनामा मागिरहेका छैनौँ रविजीको। हामी के भन्दैछौँ भने निष्पक्ष छानबिन गर। अब छानबिन देशभरिको छानबिन सांसदले त गर्ने होइन होला।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।